दामी छ,
दामी छ अचार।
वाउ छ,
अचार वाउ छ।
वाउ। खाम्ला
खानु खानु।
मन्दिरमा आएर
चिकन चाउमिन।
मन्दिरले के भन्छ भने भगवान्ले पेटभरि टन्न लाएर खानुहोस् अनि मलाई दर्शन गर्न आउनुहोस् भन्नुहुन्छ कि।
पेटभरि खानु,
क्या खतरा गीत बज्यो भने। कसले यो यस्तो गीत बजाएको?
मिठो।
खोल्दैन खोल्नेले। होइन, चाउमिन खाएर चाहिँ कसले गीत बजाएको? मलाई त अहिले त अति रिस उठ्यो कि। खाना होइन, खाना पनि राम्रोसँग खानु नदिने कि।
नाचौँ नाचौँ लाग्यो।
हेर्नु त दिदीबहिनीहरू, अर्का खाने ठाउँमा डिस्टर्ब गरेर चौचौ खायो रेलको धुवाले, म त मन्दिर हजुर मासु खाँदैन खानाले।
अचार। तातो।
तातो रहेछ।
आहा, कस्तो राम्रो देखेको थियो।
होइन, यो चम्चा पनि कुन राजाको बालमा बनाएको? घोज्यो टङ घोज्यो टङ भन्छ त। थोरै हालौँ कि धेरै हालौँ?
मेरो सकिन्छ है छिटो, ऊ त्यहाँ नाचेको हेर्ने।
छिटो छिटो खानु पऱ्यो। मुख सानो गरौँ कि ठुलो गरौँ?
ठुलो।
पानी आउँदा छाता हजुर ओर्दैन ओर्नाले। गीत पो गाउनु जानुपर्ने हो कि क्या हो? म त
गायक।
गायक म? वाउ,
वाउ।
कुन गायक म?
कुन गायक? हेमराज।
हेमराज। ठिक छ। आमामा खतरा नाचेको हो त, एकदम नाचेको मान्छेहरू त। यसरी त छाता नि ओढेर नाच्नुपर्छ है। म त हजुर छाता तिम्रो ओर्दैन ओर्नाले, म त के गनायो रे?
नाले। मासु।
कनायो हजुर रेलको धुवाले, कनायो हजुर रेलको धुवाले, म त राम्री छ हजुर छाता ओर्दैन ओर्नाले,
ए कनाइ हजुर रेलको धुवाले, म त भिज्यो हजुर छाता नओढ्नाले, म त पानीले भिज्यो हजुर छाता नओढ्नाले।
छाता ओर्दैन ओर्नाले, कोरोनाले।
Thank you, thank you.
Welcome welcome. तर गीत त हामीले पनि जान्छ कि है। त्यो एलएमएलले झिक्ने मान्छे एल्बम चाहिँ
टुक्का मात्रै नमिलाएको।
अस्ति हराएको क्या। यो गीतको एल्बम मैले त्यो टोइलेटको छेउमा राखेको थियो,
भोकै नलागिकन चाउमिन एक प्लेट खायो है।
डस्टबिनमा हालिदिएछ क्या त्यो गीत लेखेको कागज।
ए हरायो।
म त यति रिस उठेर, यति रिस उठ्यो मलाई।
रिस उठेर
म त एक दिन त्यो एल्बम झिक्नु पर्ला।
डस्टबिनबाट।
होइन, मैले त भित्र खाटको मुनि राखेको थिएँ नि त।
एलमा झिक्नु पर्ला भनेको त तस्बिरमा हालिदियो अरे बुढाले। कुरै कुरोमा कुरै कुरोमा म त अँ त नि।
चलाइदियो। चाउमिन मिठो छ, साँच्चीकै मिठो रहेछ। बौद्धेश्वर मन्दिरको सबभन्दा पुच्छरको होटेल, नाम पनि के छ?
यो होटलको नाम खाजा होटेल। कस्तो यो होटेलको मान्छेहरूलाई आउँदै नआउँदो रहेछ है। हामी त यसो कोक फेन्टाहरू नि खान्थ्यौँ होला नि।
लौ
न आएन है त्यो भाइ त।
आएन त त्यो भाइ।
कस्तो हामीलाई देखेर लाज लाग्यो क्या हो।
होला होला, हामीलाई पिरो भइरहेछ। ओ अले बङ्गुल
म त बोल्दैन कि, म त हात बाहिर गयो भने त म हात कोहीसँग नि बोल्दैन कि।
अले च्याङ्बा
साथीहरू फेरि यो होटलको बाबु चाहिँ धादिङ सतीदेवीको रहेछ क्या,
गोर्खाङ्गो।
गोर्खाङ भन्ने ठाउँको अरे कि यो बाबु चाहिँ। मेरो यसरी छ्या छ्या भन्दा यो कस्तो राम्रो है दाँत त, कस्तो राम्रो छ है, कस्तो राम्रो छ है।
ए दाँतहरू नै यस्तो
यी
फोन आएन त।
मुसुक्क हाँस्नुपर्छ दाँत देखेर भनेर मुसुक्क यहीँ गरी हाँस्यो भने त दाँत देखेर म के मान्छे भाग्छ जस्तो छ।
बेस हुन्छ
बेहोस भएर खाटमा ढल्छ कि भिरमा।
खाटमा पिरो।
तर नेपालीले खानुपर्ने नै पिरो हो कि।
म त छिटो खाँदो रहेछ है।
यो नि खानु न अलिकति, एक चम्चा खाऊ न।
पेट फुल्यो।
पेट त फुल्ने नै हो यो, यस्तो करेलाहरू खाएपछि पेट त।
अघि भर्खर भात खाएको नि त।
म त अहिले यो खाएर के गर्छु थाहा छ? यहाँ तल क्या सतीदेवीको भएको होटलमा क्या
नाच्ने
क्याफे बजाइरहेको छ।
नाच्ने।
अनि दिदीले तपाईँ त टिकटकमा देखेको दिदी राम्रो नाच्दो रहेछ भन्यो क्या। अनि एकचोटि चाहिँ नाच्नुपर्छ भने फेरि नराम्रो तालले होइन नि त बिचरा।
खाने पानी चाउमिनको पैसा लिन्न कि।
गुड आइडिया निकाल्यो क्या, जस्तो भयो नि यस्तो हो क्या बुझ्ने मान्छे त। म त कुरा चाहिँ राख्छु ल
ल
बाबु, म 2 घन्टा नाच्छु, चाउमिनको पैसा फेरि गरिदिनु, मसँग पैसा पनि छैन, बेरोजगार हो, भगवान्लाई दर्शन गर्न आएको, कोही कोही पाओस् रोजगार हुनु पाओस् भनेर दर्शन गर्न आएको बाबु, मलाई यस्तो मिलाइदेऊ।
छैन। म नाच्छु
भोलि पर्सि आउँदा तिरौँला, आज चाहिँ एटवार नाचिराख्छु भने सिद्धिँदैन त, अलिकति सहयोग गर्नु न, थोरै सहयोग गर्नु न, धर्म लाग्छ कि।
छिटो। मलाई त पेटै फुल्छ। अब पानी खानुपर्छ।
तर म नाच्छु भनेको यति खाँदा म नाच्नु सक्दैन होला।
चाउमिन चाहिँ मिठो छ, घर छ एकछिनमा नाच्यो।
लुतुर्के घन्टीसम्म आयो, तर मेरो यो चाउमिन सबै नछिर्थ्यो नि थाहा छ। आइमे मान्छेको लुतुर्के घन्टी हुन्न भन्छ,
रुद्री घन्टे हो क्या?
लुतुर्के होइन।
रुद्र घन्टे, रुद्र घन्टे।
यस्तो हेरेर त यहाँ पल रहेछ कि, अनि यो पल छोप्नको लागि मैले चाउमिन धेरै खाएको हो कि, कहाँको लुतुर्के घन्टीको लागि अनि पल राखिरहन्छ त भनेर ल उच्च भनेर एक प्लेट चाउमिन मागेको अनि खाएला भनेर।
छिटो
के थियो हजुरको?
सिद्धियो मेरो फिनिस।
मन्दिर घुम्न आएको, मन्दिर गयो भने, गुम्बा गयो भने, बौद्ध गयो भने, स्वयम्भू गयो भने यो मुखलाई खानुपर्ने रहेछ, पेटलाई भोक लाग्दो रहेछ, पैसालाई चिलाउँदो रहेछ।
खाएको खाइ अनि
यस्तै हो जिन्दगी। जिन्दगी बढ्छ, थालभरि नखाइ मर्छ। के गर्नु,
मर्छ मर्छ।
जिन्दगीमा पिर चिन्ता केही लिनु होइन क्या, बिन्दास पारेर खाएर बिन्दास पारेर जिउनुपर्छ।
खाने
जोसुकैले जेसुकै भनिरहोस्। ए चाउमिन खानु पाए भयो,
टन्न खाने भयो।
घुम्नु पाए भयो, टन्न खायो, सर्लक्क घुम्यो,
टन्न खायो, चिङ्ग्रिङ्ग मोटायो,
मस्ती सुत्यो, उठ्यो, ड्याम ड्याम खायो, ल्याएछ कसको बाउको के खाएछ त, जेसुकै जेसुकै भनिरहेछ,
आफ्नै खाएको।
आफ्नै खाएको हो। ल
मेरो यहाँ स्टोरी फुल भयो।
जेसुकै जसोसुकै भए पनि जति दुःख पाए पनि खाना लेख्यो भने खानै पर्छ। मर्न लेखेको दिनमा मर्नै पर्छ, झुटो बोल्नु हुँदैन। मर्ने दिन कहिले झुटो हुँदैन साथी हो। पैदलै पछि हिँडेको बोलेको झुटो हुन्छ अरे, हामी मर्ने दिनमा कहिले झुटो हुँदैन अरे साथी हो।
कोदुर्कै मर्छ। आता साथी हो, साथी हो।
त्यही भएर सबै खाएर जिङ्ग्रिङ्ग मोटाएर